दर्शकबिन, 17 वर्षे रूपा तामाङको हात हेर्नुहोस्, यो हातै छैन।
नमस्ते, म रूपा तामाङ, 17 वर्षको, एउटा हात छैन मेरो, जन्मै अपाङ्ग हो। म 78 वर्षको बुढोसँग बिहे भएपछि मेरो एउटा छोरी भयो। मैले बिहे गर्नुपर्ने बाध्यता सुन्नुहोस्, अपाङ्ग भएपछि समाजमा हेलना हुँदै आएँ। म चाहिँ एक दिन एक रात गाडी चढेर देवेन्द्र सरसँग केही सहयोग मिल्छ कि भनेर यहाँसम्म आइपुगेँ। देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा तथा दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा गरेको छु।
सोलुखुम्बु जाने पैसा छैन?
छैन,
यहाँ कहाँ आउनुभयो तपाईँलाई थाहा छ?
यहाँ इटरी,
इटहरी, धरान इटहरी।
धरान इटरी।
यति टाढो कति, एक दिन एक रात होइन मलाई भेट्नु आउनुभएको।
हजुर,
अब के गर्ने त, पैसा छैन।
भाडा माझ्नु पर्दैछ।
अब फेरि इटहरीमा कहाँ भाडा माझ्ने फेरि? अब चिन्नु नि भएको छैन, यो त नौलो ठाउँ हो, नौलो ठाउँ हो नि त यो त। अनि भाडा चाहिँ कति लाग्दछ?
3200।
3200 लाग्छ।
हजुर,
राम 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 राम, टाढो पो आउनुपर्छ त नि सोलुखुम्बु र हुन त सोलुखुम्बु टाढै हो इटहरीदेखि।
धेरै टाढो रहेछ, फर्स्ट टाइम हिँडेको, धेरै गाह्रो हुँदो रहेछ।
मलाई भेट्नु आउनुभएको है, केही सहयोग मिल्छ कि भनेर।
हजुर हजुर, सहयोगको लागि आयो।
अब घुर्ने सामान छैन, अनि अलिकति पैसा खोजेर ल्याउनु पर्दैन?
हजुर,
घुर्ने पैसा
खोजेर ल्याएको तर सक्यो।
सकिसक्यो है।
हजुर,
दर्शकबिन, तपाईँले सहयोग गर्न सक्नुहुनेछ। उहाँले चाहिँ इटहरी धरानमा चाहिँ मलाई देवेन्द्र लिम्बूलाई चाहिँ भेट्नु आउनुभयो, तर अब घुर्ने पैसा नभएर यहाँ बसिराख्नु भएको छ। मैले यहाँ भेटेको थिएँ उहाँलाई। अनि यहाँको खानाको पैसा पनि तिर्नु बाँकी होला। अनि मान्छेको के छ भने एउटा आशा हो, कतै सहयोग पो मिल्छ भनेर आएको, झन् यहाँ आएर झन् तनावग्रस्त भएको छ। र उहाँले 78 वर्षकोसँग विवाह गर्यो र विवाह गरिसकेपछि 3 साल भयो उहाँको मृत्यु भयो र एउटा नानी छ, निकै बिजोग गरे, जहाँ चाहिँ धेरै टाढा एक दिन एक रात गाडीमा बसेर मलाई यहाँ धरान इटहरीमा भेट्नु आयो। दर्शकबिन, उहाँको कहानी सुनौ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। उहाँ अति पीडा र पीडामा डुबिसकेपछि उहाँको कथा व्यथा के छ र यतिसम्म उहाँलाई लाचार भयो कि जहाँ उहाँको साँच्चै भनौँ भने उहाँसँग रुपियाँ पनि छैन, गाउँपालिकाले सहयोग गरिरहेको छ भन्ने खालको उहाँको कुरा छ। दर्शकबिन आउनुहोस्, किन त आखिरी 17 वर्षको युवती 78 वर्षकोसँग विवाह हुनु पुग्यो र उहाँको मृत्युपछि उहाँको के के जिन्दगीमा भोगाइ भयो। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, हामीलाई फलो गर्नुहोस्। नमस्ते बहिनी,
नमस्कार सबैजनालाई।
हजुरको नाम?
मेरो नाम रूपा तामाङ।
रूपा तामाङ।
हजुर
ए, अनि तपाईँ 17 वर्षको उमेरमा होइन 78 वर्षसँगकोसँग विवाह गर्नुभयो, खास के थियो त्यस्तो बाध्यता?
हजुर हजुर। मलाई पनि प्रकृतिसँग रमाउनु मन थियो।
हजुर,
मेरो मान्छे कोही पनि थिएन, अनि समाजहरूले पनि त्यस्तै कसैले हेर्नुहुन्थेन, त्यही भएर बिहे गरेको।
बिहे गरेको।
हजुर
तपाईँसँग नि प्रकृतिसँग रमाउनु मन थियो, तर तपाईँको यो हातको कारणले कसैले बिहा गरेन।
हजुर
हेर्नुहोस्, यति राम्री सुन्दरी छ र मान्छेलाई सुन्दरी मात्रै भएर हुँदैन, सुन्दर मात्र भएर हुँदैन है। अब तपाईँको हात नभएपछि उहाँले निकै लास्टै भोग्यो, अनि तपाईँको श्रीमान पनि बित्यो भनेर भन्नुभयो मलाई,
हजुर, श्रीमान बित्नु भएको 3 वर्ष हुनलाई भयो।
भयो। अनि अब बितिसकेपछि बच्चा छ कि छैन?
बच्चा सानै छ, मेरो पनि एउटा हात छैन, अनि पैसा पनि धेरै खर्च भइसक्यो। बच्चा सानै छ, बच्चा पढाउने खर्च पनि छैन।
बच्चा सानो छ, कति वर्षको छ?
बच्चा 3 वर्ष हो, छोरी छ।
छोरा कि छोरी? छोरी छ। अनि अब तपाईँको श्रीमान बितिसकेपछि तपाईँलाई के के व्यवहार गरियो, कस्तो कस्तो भयो तपाईँको?
गाउँबाट अपाङ्ग हो भनेर हेला गर्नुहुन्छ, राम्रो नजरले हेर्नुहुन्न।
कसैले हेर्दैन राम्रो नजरले, त्यतिसम्म भोग्नुभयो।
हजुर, कसैले हेर्नुहुन्न, धेरै भोग्नु पर्दो रहेछ अपाङ्ग भएपछि।
अनि
हात छैन भनेर सबैले खिसी गर्नुहुन्छ।
ए, कुन जिल्ला हो तपाईँको?
सोलुखुम्बु जिल्ला हो, सोलुखुम्बु देउसा बोगल, देउसा बोगल।
सोलुखुम्बु कहाँनिर? देउसा बगर।
हजुर, 7 नम्बर।
कति नम्बर वार्ड हो? हेर्नुहोस् दर्शकबिन, सोलुखुम्बुबाट उहाँ एक दिन एक रात बसमा चढेर मलाई भेट्नु आयो, कतै सहयोग पो मिल्छ कि। मैले कतै कतै धेरै देश विदेशमा यो भिडियो सेयर गरेर पुऱ्याउनुहोस्। उहाँले मेरो भिडियो हेर्दछ, अनि म दुखी पीडितलाई देश विदेशबाट सहयोग गर्नुहुन्छ, अनि उहाँहरूको हातमा म पैसा दिन्छु र उहाँले पनि मेरो कतै यो मलमपट्टि लाग्छ कि भनेर आउनुभएको छ।
खासमा किन मलाई भेट्नु आउनुभयो?
तपाईँलाई धेरै गाह्रो भयो अनि एउटा सानो बच्चा छ अनि ऋण पनि धेरै भइसक्यो। आफ्नो श्रीमान हुनुहुन्न, हात एउटा मात्रै छ, एउटा अर्को नि हात भइदिएको भए म केही गर्थेँ, आफैले केही गर्न सकेन। बच्चा नि सानै छ, त्यो भएर तपाईँलाई भेट्न आएको। यहाँ आउन पनि रातको एक रात अनि एक दिन नै लाग्छ, धेरै टाढो रहेछ।
धेरै टाढो छ।
हजुर।
अनि तपाईँ त्यत्रो एक दिन एक रातको यात्रामा तपाईँले के के भयो,
रातभरि दुर्व्यवहार हुन खोज्यो,
के के गर्यो भन त?
टच गर्नुभयो उहाँहरूले, खलासी दाइ हुनुहुँदो रहेछ।
कसले टच गर्यो?
हजुर।
केमा टच गर्यो तपाईँलाई?
टाउकोमा।
टाउकोमा। अनि के के भन्यो अरे? कता जाउँ कता जाउँ भन्यो अरे हो?
हजुर।
के के भन्यो?
कहिले के के खाने बहिनी भनेर सोध्नुभयो, कहिले अमलाहरू, कहिले बिस्कुट, कहिले रेडबुलहरू दिनुभयो, कहिले चिया खानु भनेर बाटोभरि दिनुभयो।
दर्शकवृन्द, मलाई भेट्न आउँदाखेरि एक दिन एक रातको यात्रामा उहाँलाई दुर्व्यवहारसम्म महसुस भयो कि हात यहाँ हेर्नुहोस्, यो हात नभएको कारणले उहाँलाई निकै कमजोरी सोचेको महसुस उहाँलाई गर्नुभयो। किनभने हामीले चाहिँ के भन्ने गरेको छौँ भने जोसुकै होस् मान्छे हो र मान्छेलाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा हो। तर पनि यी बहिनीले महसुस गर्यो। कति पढ्नु भएको छ कि छैन?
7 कक्षासम्म पढेको छु।
7 कक्षासम्म पढ्नु भएको छ।
हजुर।
अनि अब तपाईँको श्रीमानको नाम चाहिँ के थियो? अब मृत्यु त भइसक्यो।
छत्रमान तामाङ। छत्रमान तामाङ।
छत्रमान तामाङ थियो।
हजुर।
अनि तपाईँको श्रीमान 78 वर्षको श्रीमानसँग एउटा बच्चा छोरी बस्यो, छोरी छ,
छोरी छ। हजुर, छोरी सानै छ।
सानै छ।
हजुर।
अनि अब छत्रमान तामाङसँग विवाह गर्नुभयो, नजिकै घर नजिकैको हो कि?
घर नजिक भन्दा नि टाढा पर्छ, 1-1.5 घन्टाको बाटो हिँड्नुपर्छ।
उहाँको चाहिँ श्रीमती थियो कि थिएन?
श्रीमती जेठी हुनुहुन्थ्यो, उहाँ बित्नु भएछ अनि कान्छी बिहे भएको मेरो।
ए, बित्नु भएपछि कान्छी बिहे गरेको? के लाउरे हो कि?
हजुर। लौरी होइन।
हजुर, ए गरिबै हो।
होइन। हजुर।
अनि बिहा गर्दाखेरि तपाईँको के माग्नु आयो कि फकायो कि? हुन त अब यो भिडियोहरू हेर्नुहुन्छ होला, एउटा 17 वर्षको एउटा सुन्दरीले कसरी 78 वर्ष भनेपछि 78 वर्षपछि बिहा गर्यो भन्ने खालको कौकुती हुन्छ। तपाईँले फकायो कि के छ त्यसमा? लभ परेको कि के छ?
फकाउनु नि भएको थियो अनि घरबाटै मागेर ल्याउनु भएको।
ए, घरबाटै मागेर ल्याउनु भएको?
हजुर।
ए, माइतीहरूले चाहिँ के भन्छ अहिले?
माइतीहरूले त केही पनि भन्नुहुन्न, म एक्लै नै चलिरहेको छु, जहाँ भए नि आफू पुग्नुपर्छ, सबै आफैले गर्नुपर्छ कामहरू। बच्चा सानै छ, धेरै गाह्रो छ। 70-80 हजार त ऋण मात्रै परिसकेको छ। 70-80 हजार त ऋण मात्रै परिसक्यो।
के को ऋण पर्यो?
गाउँघरमा अब 3 वर्ष भइसक्यो बुढा बित्नु भएको, अनि बच्चा सानै छ, आफू नि एउटा हात छैन, अनि घरको जिम्मेवारीले गर्दा ऋण भएको मलाई।
खानु पर्यो होइन?
खानु पर्यो, बच्चालाई दिनु पर्यो, आफू नि लाउनु पर्यो, अनि छोरा मान्छेको सबै जिम्मेवारी आफ्नै टाउको माथि आयो, त्यो भएर ऋण परेको छ।
ए, के तामाङ हो तपाईँ भनेर त?
घिसिङ तामाङ हो।
ए, घिसिङ तामाङ हो।
हजुर।
दर्शकवृन्द, देश विदेशमा युके, हङकङ कहाँ कहाँ हुनुहुन्छ तपाईँ? तामाङ, लिम्बू, राई जतिसुकै हुनुहुन्छ, तपाईँको एउटा संस्था छ। तपाईँले उहाँलाई घर छ कि छैन?
घर छ, घर छ।
ए, तपाईँको चाहिँ के सहयोग चाहिँ गर्नुहोस् भनेर आउनुभएको मिडियामा के छ तपाईँको?
सहयोग गर्नु सकेको सहयोग सबैजनाले गर्नुहोस् भन्न चाहन्छु।
अलिअलि सहयोग गर्नु।
हजुर।
थोपा थोपा बनेर समुद्र बन्छ। यी बहिनीको हात खुट्टा मजाले भएको भए उहाँले सहयोग माग्नु पर्दैन थियो र उहाँको एउटा हात नभइसकेपछि उहाँको बच्चासँगै कठिनाइ परिसकेपछि अहिले परिस्थिति बिग्रिँदै गयो र श्रीमान हुँदाखेरि 78 वर्षकोले पनि उहाँले पालिरहेको थियो होइन त?
हजुर, पालिराख्नु भएको थियो, अहिले हुनुहुन्न अनि धेरै गाह्रो भयो।
अनि मेरो नम्बर चाहिँ कसरी पाउनुभयो तपाईँहरूले?
नम्बर तपाईँले धेरैजना घर फ्यामिली पीडितहरूलाई सहयोग गर्नुभएको देखेको थियो, अनि त्यहाँबाट नम्बर पनि छोड्नु भएको रहेछ, अनि त्यो नम्बर टिपेर फोन गरेको।
ए, कतै सहयोग हुन्छ कि भनेर?
हजुर।
हेर्नुहोस् त, एउटा आश भनेको एक दिन एक रात बसमा चढेर आएर मकोमा आएर कतै सहयोग पो मिल्छ कि उहाँबाट भनेर आशमा यहाँ धरान इटहरीसम्म आएको छ। अब आफै बुझ्नुहोस् कि तपाईँले सहयोग गर्नु मिल्छ कि मिल्दैन, गर्दा राम्रो हुन्छ कि हुँदैन भनेर तपाईँले आफैले प्रश्न हुन्छ। उहाँको क्युआर छ भने म कमेन्टमा क्युआर पनि राखिदिन्छु। मान्छेले थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँले भेटी जहाँ चाहिँ मठ मन्दिर गुम्बा चर्च र जहाँ पनि तपाईँले चढाउने भेटी उहाँलाई थोरै थोरै सहयोग गर्नु भने उहाँलाई ठुलो धर्म रहनेछ। किनभने तपाईँले त्यत्तिकै देखिसक्नुभयो, त्यत्तिकै पीडित छ भनेर तपाईँ थाहा पाइसक्नुभयो। अब भन्नुहुन्छ 17 वर्षको उमेरको किन 78 वर्षसम्म बिहा गरेको भन्नुहुन्छ होला। उहाँले भनिसक्नुभयो म पनि प्राकृतिकसँग रमाउन चाहन्थेँ, म पनि सारा नेपाली अथवा सारा नेपालीले के गर्छ अथवा के खान्छ, सारा नेपालीले किन रमाउँछ भन्ने त्यो पनि मेरो पनि इच्छा थियो। तर त्यो इच्छा भनेको यो हातको कारणले मेरो इच्छा पुरा कहिले पनि भएन र कसैले पनि मलाई के अरे यो चाहिँ हात नभएको कारणले सबैले मलाई अपहेलना गरेको महसुस र त्यो भएको थियो। अनि त्यहाँदेखि गाउँघरको अथवा आफ्नै दाजुभाइले नै मागी जस्तै बिहा गरिदियो भन्ने खालको भनेपछि तपाईँहरू अचम्म नमान्ने पनि हुन्छ। अनि तपाईँको दिदीबहिनी चाहिँ कतिजना?
8 बहिनी 2 भाइ हुनुहुन्छ।
8 बहिनी।
हजुर।
यो चाहिँ के हो, के भएर यस्तो भएको त नि?
जन्मै नभएको।
यो जन्मै यस्तो?
हजुर।
जन्मै हो यो?
हजुर, जन्मै नभएको।
अनि जन्मै यस्तो त अचम्म, त्यो त जन्मिँदैखेरि यस्तो भएको र।
हजुर।
अनि जो जन्मै पो यस्तो रहेछ, मलाई पनि थाहा थिएन ल। अनि जन्मै यस्तो, अनि त्यहाँदेखि यो हात बनेन?
बनेन, धेरै कोसिस गरेँ तर हात बन्न सकेन।
ए जन्मिँदाखेरि त अझै यता छोटो थियो होला।
हजुर।
यो बाउआमाको कोही वंशमा छ यस्तो? वंशमा छ कि छैन? वंशमा कसैको छ यस्तो?
छैन। छैन।
छैन?
छैन।
लु अचम्म हुँदा यो जन्मै यस्तो रहेछ। यो चाहिँ मलाई लाग्यो काहीँ लडेर काहीँ काटेको होला भनेको, त्यो जन्मै यस्तो रहेछ उहाँको। त्यो कारणले नि तपाईँले यो भिडियो सेयर गरिदिनु होला। हाम्रो के तामाङ भन्नुभयो? रूपा तामाङ।
रूपा तामाङ।
रूपा तामाङ। अब तपाईँको श्रीमान त बिति जानुभयो, मरिजानुभयो होइन? अब के छ तपाईँको लक्ष्यहरू अगाडि?
लक्ष्य अब छोरीको भविष्य राम्रो बनाउने, छोरीलाई पढाउने।
र बिहा गर्ने सोचमा छ कि छैन? बस
बिहे त गर्दिनँ भनेको अब।
नगर्ने अब
हजुर, बच्चा सानो छ, बच्चाले पढाउने हुर्काउने अनि बच्चाको भविष्य हेर्न मन छ।
मन छ?
हजुर।
त्यतिखेर चाहिँ के सोचेर बिहा गर्नुभयो त? 78 वर्षको सिधा त बिहा गर्नु त निकै सोच्नुपर्छ। के सोचेर बिहा गर्नुभयो तपाईँले? हजुर,
सहारा पाउँछु कि भनेर बिहे गरेको।
सहारा पाउँछु कि भनेर बिहा गरेको।
हजुर हजुर।
हेर्नुहोस् त, उहाँ त्यति बोल्नु नै सक्नुहुन्न। तपाईँको एक रात एक दिन अब मलाई भेट्नको लागि, देवेन्द्र लिम्बूलाई भेट्नको लागि केही सहयोग मिल्छ भने एक रात एक दिन बसमा चढेर आउनुभयो। यो मूर्खता पनि हो भन्छु म चाहिँ। अब ठिकै छ, उहाँले धेरै दुःख गर्नुभयो। तपाईँले सहयोग गर्नुभयो भने पक्कै नै उहाँको सहयोग उहाँमा पुग्नेछ।